यसरी मनैदेखि माफी मागे भूपेन्द्रले भुन्टीको भेषमा भएको सुकुमायासँग। के अब आउने भुन्टीको नयाँ भागमा भूपेन्द्र फेरि सुध्रेर राम्रो व्यवहार गरेको देखेर भुन्टीको भेषमा भएको सुकुमायाले माफी दिएर फेरि भुन्टी र भूपेन्द्रको मिलन गराइदिने त होइन? दर्शकवृन्द, यता भूपेन्द्र भने एक्कासी सुध्रेको देखाएको छ। यता आफ्नो गर्लफ्रेन्ड जेरीलाई गाली गर्दै हप्काउँदै आफ्नो घरबाट निकालेका छन् र भुन्टीसँग राम्रो नरम स्वरले भुन्टी अब हामी पहिला जस्तै मिल्नुपर्छ र अब आउँदो दिनहरूमा मबाट एउटा पनि गल्ती हुने छैन, मैले आफ्नो गल्ती स्वीकारिसकेँ, अब तिमी पनि म माथि लगाएको सम्पत्तिको मुद्दा फिर्ता ल्याऊ, अब हामी खुसीका साथ बस्नेछौँ भनेर भुन्टीलाई फकाइरहेका थिए। तर त्यहाँ यदि भुन्टी भएको भए मान्थिन् होला र फेरि त्यही पापीसँग बसेर फेरि दुःख पाउनेछिन्। तर यता भुन्टी होइन, भुन्टीको भेषमा सुकुमाया छ र सुकुमायालाई सबै कुरा थाहा छ कि यसले नाटक गरिरहेको छ ताकि यसको कुरा मानेर मैले सम्पत्तिमा लागेको मुद्दा फिर्ता लियोस् र पछि सबै सम्पत्ति अर्कैको नाममा राखेर मलाई फेरि यस्तै व्यवहार गरेर घरबाट निकाल्नेछन् र मलाई एक रुपियाँ पनि नदिने विचारले यसले मलाई फकाइरहेको छ भन्ने कुरा सुकुमायालाई भने थाहा भइसकेको छ। त्यसैले सुकुमाया भने भूपेन्द्रको जालमा फस्नेवाला छैन र भुन्टीलाई पनि फस्न दिने छैन। र अब आउने भुन्टीको नयाँ भागमा जसरी पनि सुकुमायाले भने भुन्टीले कानुनी हिसाबले पाउनु पर्ने भूपेन्द्रको आधी सम्पत्ति पाउनेछन्। सेम भूपेन्द्रको भाउजू श्रेयाले देखेको सपना जस्तै हुनेछ अब आउने भुन्टीको नयाँ भागमा। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब आउने भागमा जसरी पनि भुन्टीले न्याय पाउनुपर्छ भन्नेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।